पालो रहेको छ नाटकको। यो नाटकको शीर्षक रहेको छ संगत गुनाको फल। यहाँ पात्रहरू रहनु भएको छ कुसुम अधिकारी आमाको भूमिकामा, कुशल बस्नेत बुवाको भूमिकामा, इशान्त ओली र रोहन सुवेदी छोराको भूमिकामा हुनुहुन्छ भने स्मारिका महर्जन छिमेकीको भूमिकामा हुनुहुन्छ। त्यसै गरी प्रहरीको भूमिकामा आशिष डङ्गोल र क्रिस गिरी हुनुहुन्छ भने विद्यार्थीको भूमिकामा युनिक परियार र सौरभ गुप्ता हुनुहुन्छ। डाक्टरको भूमिकामा केल्भिन गुरुङ र अन्त्यमा शिक्षकको भूमिकामा सन्दीप तामाङ हुनुहुन्छ। अब भने नाटक सुरु हुँदैछ।
बिहे भएको पनि यतिका वर्ष भइसक्यो, अझसम्म पनि सन्तान जन्माउन सकेका छैनौँ। यतिका धेरै सम्पत्ति छ, सम्पत्तिको रक्षा कसले गरिदेला? बुढेसकाल पनि लाग्न लागिसक्यो, कसले स्याहार सुसार गर्ला? यति बेला त झन् घरभरि छोरा छोरी नाति नातिना हुनुपर्ने, तर झन् चिन्ता बढ्दो छ। त्यसैले त आफ्नो जन्मभूमिलाई छोडेर सहरमा आएर बस्न बाध्य भएका छौँ। खै जति सम्पत्ति भए पनि के हुने रहेछ र?
चिन्ता लिएर मात्रै समस्या समाधान हुने होइन क्यारे। आफूसँग भएको कुरामा खुसी हुन सक्नुपर्छ। के गर्नु त, हाम्रो भाग्यमा छोराछोरीबाटको सुख खुसी लेखेको रहेनछ। मलाई नि कहाँ रहर नभएको र।
होइन हौ, तिमीहरू बुढाबुढीको के को गन्थन हो? साह्रै चिन्तित देख्छु त।
यस्तै त हो नि, घर आएपछि गन्थन मन्थन। बस्नुहोस् न।
साँच्चै अहिले त अस्पतालमा निसन्तानको उपचार पश्चात सन्तान जन्माउन सकिन्छ अरे। तिमीहरू पनि जाऊ न त्यतैतिर।
खै कति धामी झाँक्री लगाइसक्यो, कति उपचार गरिसक्यो, मलाई त अब आशै मरिसक्यो।
एकचोटि गएर हेर न, पल्लो घरको रामबहादुरले पनि त्यसै गरी सन्तान जन्माएका हुन्।
हुन्छ, भोलि एकचोटि पुगेर आउनु पर्ला, तर कुन अस्पताल जाने नि?
उतैको प्रज्ञान अस्पताल नि।
हुन्छ, हामी भोलि एकचोटि पुगेर आउँछौँ।
ल ल, भोलि सबैले जानु, अहिलेलाई म गएँ।
हुन्छ, आउँदै गर्नुहोस् है।
हस्, हुन्छ।
भोलिपल्ट उनीहरू अस्पताल जान्छन्।
डाक्टर साहेब नमस्कार।
नमस्कार नमस्कार हजुर, बस्नुहोस् न, के समस्या थियो होला?
हाम्रो विवाह भएको 2 दशक भइसक्यो, अझैसम्म पनि सन्तान जन्माउन सकेका छैनौँ। केही उपाय छ कि भनेर आएका हौँ।
उपाय त धेरै छन् नि, उपाय त धेरै छन् नि। अहिलेको लागि म एउटा औषधि दिन्छु, तपाईँ 3 दिन सेवन गर्नुहोस् अनि सबै राम्रो हुन्छ।
हुन्छ, अहिलेलाई हामी गयौँ। हस्त नमस्कार।
केही समयपछि उनीहरूको छोरा जन्मिन्छ। छोरा बिस्तारै हुर्किँदै जान्छ। उनीहरूको मुहारमा खुसी आउँछ। उनीहरूले ठुला ठुला सपना देख्न थाल्छन्। 3 वर्षपछि उनीहरू दुवैजना छोरालाई लिएर विद्यालय जान्छन्।
मास्टर साहेब नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, के कति कामले आउनुभयो होला?
मेरो छोराको भर्ना गरिदिनु पर्यो।
हुन्छ नि, बाबुको नाम चाहिँ के पर्यो होला?
बिर्ख बहादुर हो, यसलाई बिर्खे भन्दा नि हुन्छ।
ल हुन्छ, मैले भर्ना गरिदिएको छु, भोलि नियमित विद्यालय ल्याउने व्यवस्था गर्नुहोस्।
हुन्छ, अहिलेलाई हामी गयौँ। हस्त नमस्कार।
उनीहरू बिदा हुन्छन्। दिनहरू बित्दै जान्छन्। बिर्खे पनि 12-13 वर्षको जवान बन्छ। ऊ 7 कक्षामा अध्ययन गर्ने भइसक्यो।
आमा, म अहिले गएँ ल।
बिर्खे, तिमीले मैले दिएको गृह कार्य गरेको छौ?
त्यो त छैन।
बिर्खे, तिमीले किन नियमित गृह कार्य नगरेको? भनेको पनि मान्दैनौ, परीक्षामा पनि त्यति राम्रो गर्न सकेनौ। तिमीलाई के भइरहेको छ? तिमी त पहिलाभन्दा फरक देखिन्छौ नि।
केही भइरहेको छैन। अबदेखि म ठुलो बन्छु र पढ्दिनँ, हल्ला गर्दिनँ र पढ्छु।
ल हुन्छ, अबदेखि राम्रोसँग पढ्नु। ल जाऊ।
रामनाथ र फुलमतीलाई फोन गर्दै।
हेलो, को बोल्नुभएको होला?
म बिर्खेकी आमा बोल्दैछु।
विद्यालयबाट फोन गर्दैछु। तपाईँ एक पटक मिलाएर विद्यालय आउनु पर्यो, केही सल्लाह गर्नु थियो।
हुन्छ, म भोलि आउँछु।
हस् त, नमस्कार।
मास्टर साहेब नमस्कार, मलाई के कति कामले सम्झिनु भएको थियो होला?
नमस्कार, बस्नुहोस् न। तपाईँको छोरालाई के भइरहेको छ? आजकल कक्षा कोठामा टोलाएर बस्ने गरेका छन्। कक्षा कार्य पनि राम्रोसँग गर्दैनन्, गृह कार्य पनि गरेर ल्याउँदैनन्। के भइरहेको छ बाबुलाई?
तपाईँहरूले त मेरो बाबुलाई अस्ति गृह कार्य नगरेको भनेर पिट्नु भएको रे। यसरी पिट्नलाई मैले विद्यालय पठाएको हो र?
ल हुन्छ, तर बाबुलाई सम्झाएर पठाउनु होला। हामीले पिटेका छैनौँ। कहिलेकाहीँ केटाकेटीले झुटो पनि बोल्न सक्छन् नि।
ल ल, अबदेखि यसरी कुटेको भन्ने कुरा सुन्न नपरोस्, नत्र राम्रो हुने छैन नि। अहिलेलाई म गएँ, हस् त नमस्कार।
हस् त, नमस्कार। ल म त आजदेखि विद्यालय ल्याउनु पर्दैन।
दिनहरू बित्दै जान्छन्। छोराले बुवा आमासँग जति नै पैसा मागे पनि दिन्छन्। ऊ बिस्तारै कुलतमा फसिसकेको हुन्छ।
बाबु, आज विद्यालयबाट किन ढिला आएको?
आज सरले काम दिनुभएको थियो, त्यही भएर ढिलो आएको म।
ल ल, भोलिदेखिबाट अलि छिटै आउनु नि।
भोलिपल्ट पनि अबेरसम्म छोरा नआएपछि बाटो हेर्छिन्।
आज पनि ढिलो?
सरले काम दिनुहुन्छ भने बुझ्नुहुन्न, कति किचकिच गरेर अहिले म लागेर उतिर।
भोलिपल्ट विद्यालय गएको बिर्खे घर फर्किँदैन। साँझसम्म पनि बुवा आमा बाटो हेर्दै बस्छन्। विद्यालयमा फोन गर्छन्। विद्यालयबाट समयमा नै फर्किएका थिए भन्ने जवाफ आउँछ। उनीहरू अबेरसम्म घरमा बसेर टोलाइरहन्छन्। छोरा आउने बाटो हेरेर कुरिरहन्छन्।
कहाँ गयो होला? विद्यालयबाट त समयमै फर्केको भन्ने खबर आएको थियो। साँझ पनि पर्न आँटिसक्यो। एकचोटि प्रहरीलाई पो फोन गर्ने हो कि?
100 नम्बरमा फोन गर्दै।
हेलो प्रहरी साहेब। हेलो,
हेलो।
मेरो छोरा हिजोदेखि विद्यालयबाट घर फर्किएको छैन। मेरो छोरा हरायो, खोज्नलाई सहयोग गरिदिनु पऱ्यो साहेब।
ए, हजुरको छोरा हराएको रे। हजुरको छोराको नाम र ठेगाना बताउनुहोस् त।
नाम बिर्खबहादुर, उमेर 13 वर्ष र ठेगाना टोखा 5 काठमाडौँ हो साहेब। छिटो खोज्न पऱ्यो साहेब।
ए ए, त्यो व्यक्तिलाई त हामीले नियन्त्रणमा राखेका छौँ नि।
के भन्नुभयो? चौकीमा छ अरे?
के रे, के सुन्नु पर्यो नि मैले यस्तो?
के सुन्नुपर्ने, मेरो सपनाहरू सबै माटो भयो।
हेलो, हजुरहरू प्रहरी कार्यालयमा आउनुहोस् त।
हस्, हामी आउँछौँ। के गरे साहेब मेरो छोराले?
हजुरको छोराले लागु पदार्थ सेवन गरेर र साथीहरूसँग झैझगडा गरेको अवस्थामा हामीले होस्टेलको चोकमा भेटेको छौँ अनि नियन्त्रणमा राखेका छौँ। हजुरहरूले सुधार केन्द्र राख्ने अवस्था भएको छ,
नत्र के भन्नुभयो?
नत्र त ज्यानै जाने सम्भावना छ नि।
धन्यवाद साहेब, तपाईँले हाम्रो छोराको ज्यान जोगाइदिनु भएकोमा।
यो त हाम्रो कर्तव्य हो नि। एकछिन बस्दै त।
धन्यवाद साहेब, हजुरको कुरा मानेर म सुधार केन्द्रमा राख्छु। हस्, नमस्ते।
तसर्थ सन्तानलाई चाहिने भन्दा बढी माया ममता, आवश्यकताभन्दा बढी पैसा दिँदा र साथीको जस्तो व्यवहार नगर्दा कयौँ अभिभावकहरू चिन्ताको भुवरीमा परेर दिनरात बिताउन बाध्य छन्। सन्तानलाई सही बाटोमा लग्न प्रेरित नगर्दा उनीहरूको भविष्य पनि डमाडोल हुने भएकाले समयमै आफ्नो सन्तानको भावना बुझेर उनीहरूलाई साथीको जस्तो व्यवहार गर्न जरुरी छ। कतै यस्ता घटना हाम्रो वरिपरि त छैनन्? त्यसबारे सचेत बन्दै र बनाउँदै आफ्नो सन्तानको उज्जवल भविष्यतर्फ प्रेरित गर्ने हरेक अभिभावकको दायित्व पनि हो। बेलामा सचेत रहन जरुरी छ। धन्यवाद।